हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु। र आज हामी हेर्नेछौँ भेरिएबल। सो स्ट्रिङ पढ्नुभन्दा पहिला हामी भेरिएबल आज हेर्नेछौँ। सो भेरिएबल के हो म चाहिँ तपाईँलाई इक्जाम्पलबाट चाहिँ देखाउँछु हैन। सो तपाईँले आफ्नो पाइथनको आइडिएल यानि कि कन्सोल खोल्न सक्नुहुन्छ फर्स्टमा। त्यसपछि लाइक भेरिएबल भनेको एउटा एसाइन गर्ने, कुनै पनि भेरिएबलमा चाहिँ असाइन गर्नु भन्छ त्यसलाई हैन। कुनै पनि जस्तै कि एउटा नेम भन्ने भेरिएबल छ अनि त्यसमा चाहिँ कुनै पनि नाम राखौँ। स्ट्रिङ भनेको ल स्ट्रिङ पनि यहीँ पढाइदिन्छु हैन। स्ट्रिङ भन्नाले मैले अघि नै पनि फर्स्ट लेक्चरमा पनि मैले भनेको थिएँ कि स्ट्रिङ भन्नाले कुनै पनि कोटेसनभित्र वर्ड हुन्छ अथवा कुनै पनि इन्टिजर हुन्छ भने त्यो के भन्छ, स्ट्रिङ हुन्छ। सो नेम एउटा यो भेरिएबल भयो र त्यसमा मैले के असाइन गरेँ, नाम असाइन गरेँ। सो यदि अब हामीले प्रिन्ट गर्नु छ भने प्रिन्ट ब्राकेट प्यारेन्थेसिस नेम, अब हामीले नेम प्रिन्ट गऱ्यौँ भने यसले के प्रिन्ट गर्छ, राम। सो यसरी चाहिँ हामीले कुनै पनि भ्यालुलाई एउटा नाममा अथवा भेरिएबलमा चाहिँ असाइन गर्न सक्छौँ। सो भेरिएबल भनेको एउटा स्टोर जस्तै हो, कुनै पनि स्टोर गर्ने भ्यालु एसाइन गर्ने भन्छ हैन। जस्तै कन्ट्री भन्ने भेरिएबलमा ल एउटा डेफिनेसन लेखिदिउँ यो स्ट्रिङमा। यी तपाईँले चाहिँ my country name is Nepal यसरी लेख्नु भने यसले चाहिँ एरर दिन्छ, किन सिन्ट्याक्स एरर भनेको यो चाहिँ के जहिले पनि वर्डहरू होइन क्यारेक्टरहरू जस्तै अल्फाबेटहरू चाहिँ केमा लेख्नुपर्छ, स्ट्रिङमा लेख्नुपर्छ। सो यसलाई स्ट्रिङमा गराइदिउँ, country my country name is Nepal, ठिक छ। र डबल कोटेसन स्टार्ट गरेपछि एन्डिङ पनि डबल कोटेसन नै गर्नुपर्छ। र यसलाई यदि हामीले अब यति धेरै लेख्नु परेन कि, सो भेरिएबलमा हामीले एसाइन गरेपछि सर्टकट एउटा कन्ट्री प्रिन्ट गर्न आउँछ। सो भेरिएबल भनेको यही हो। र स्ट्रिङ पनि भनिसकेँ। र त्यसपछि पाइथनमा तपाईँले म्याथमेटिक्स पनि युज गर्न सक्नुहुन्छ, जस्तै कि एक्स बराबर 20 अनि y equals to 30। So कुनै पनि भेरिएबलमा असाइन गर्दाखेरि यो एक्स भेरिएबल नेम अनि इक्वल्स टु पछि तपाईँले चाहिँ त्यो भ्यालु चाहिँ असाइन गर्नुपर्नेछ। र हामीले एड पनि गर्न सक्छौँ, जस्तो कि जेडमा एक्स प्लस वाई। अब एक्स भनेको के हो, 20 हो, वाई भनेको के हो, 30 हो। र जोडेर हामीले केमा असाइन गरिदिउँ, जेडमा असाइन गरिदिउँ। प्रिन्ट जेडलाई प्रिन्ट गर्ने भने के आउँछ, 50 आउँछ। सो यसरी म्याथमेटिक्स पनि युज गर्न सक्नुहुन्छ कुनै पनि भेरिएबलमा। सो यसको भेरिएबल गराउनुको अथवा कसरी असाइन गर्ने एउटा रुल पनि छ। A variable name must start with a letter or the underscore character. कुनै पनि भेरिएबलको नाम चाहिँ अन्डरस्कोर अथवा अल्फाबेटले नै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नम्बरबाट चाहिँ कि नेम यसरी लेख्नुभयो भने चाहिँ यो चाहिँ एरर आउँछ, ठिक छ। त्यसपछि अर्को के भनेको छ, a variable name can start with a number, हैन, नम्बरसँग हामी स्टार्ट गर्न सक्दैनौँ। A variable name can only contain alphanumeric character and underscore. यसरी तपाईँले लेख्न सक्नुहुन्छ भेरिएबल नाम राख्दाखेरि। अनि variable name are case sensitive, age ठुलो लेख्नु भएन हैन। सो सकेसम्म चाहिँ तपाईँले चाहिँ भेरिएबल नाम लेख्दाखेरि चाहिँ लोवर केसमै लेख्नु होला हैन। जस्तै कि एज 20 29। अब हेर्नुहोस् स्ट्रिङमा चाहिँ हामीले के गर्थ्यौँ, कोटेसनभित्र लेख्थ्यौँ, त्यो चाहिँ स्ट्रिङ हुन्थ्यो। अब एज तर के हुन्छ, इन्टिजर्स हुन्छ, नम्बरलाई चाहिँ के भन्छ हामी, इन्टिजर्स भन्छौँ। यसलाई चाहिँ हामीले कोटेसनभित्र राख्नु परेन। सो कुनै पनि इरर आउँदैन। यदि हामीले यसलाई कसैको प्रिन्ट हैन एज प्रिन्ट गर्नु छ भने गरिदिउँ 29। सो जस्तै कि नेम इक्वल टु रोहन अनि एज इक्वल्स टु 29, ठिक छ। यसरी राख्दा चाहिँ अब प्रिन्ट गरौँ माई, हेर्नुहोस् है स्ट्रिङ हो नि त हैन, सो भित्र लेख्नुपर्छ नेम कमा दिउँ, एज लेखिदिउँ भने यसले प्रिन्ट गर्छ रोहन 29, यसरी प्रिन्ट गर्छ हैन। सो यसरी तपाईँले चाहिँ भेरिएबल गर्न सक्नुहुन्छ। स्ट्रिङ भनेको के हो, इन्टिजर्स के हो तपाईँले बुझिसक्नुभयो होला। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन हुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र म्याथमेटिकल अपरेसन मैले भनिराख्नु पर्दैन, तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ, डिभाइड गर्न सक्नुहुन्छ, सब्ट्र्याक्सन गर्न सक्नुहुन्छ। सो एडिसनको लागि प्लस छ अनि सब्ट्र्याक्सनको लागि माइनस तपाईँलाई थाहै छ, अनि डिभाइडको लागि चाहिँ यो ब्याकस्ल्यास, त्यसपछि मल्टिप्लाईको लागि चाहिँ यो स्टार भनौँ होइन, स्टारको मैले देखाएको छैन तपाईँलाई। सो अब भेरिएबल अनुसार नै होइन, सो भेरिएबल युज गरेर हामी चाहिँ अब गरौँ प्रोग्रामिङ। एक्स इक्वल टु 2 अनि वाइ इक्वल्स टु 5 राखिदिउँ। अब जेडमा चाहिँ त्यसको रिजल्ट राखिदिउँ है त। एक्स मल्टिप्लाई भनेको चाहिँ एक्स, यो चाहिँ स्टार लेख्छौँ अनि वाइ, अब नम्बर लेख्नु परेन कि जुन भ्यालु। अब हामीले चाहिँ के गर्छौँ, एक्स र वाइमा भ्यालु एसाइन गरिसकेका छौँ 2 र 5। सो अब यसलाई चाहिँ प्रिन्ट गरौँ। आउटपुटमा चाहिँ हामीले यदि सो गर्न चाहन्छौँ भने चाहिँ प्रिन्ट फङ्सन युज गर्नुपर्नेछ, प्यारेन्थेसिसभित्र जेड। अब यसलाई चाहिँ स्ट्रिङमा लेख्नु परेन किनभने यो चाहिँ भेरिएबल हो, भेरिएबल कहिले पनि स्ट्रिङमा हुँदैन। ल 10, 2 5 जा 10 होइन। सो आजको लागि भिडियो यति नै। अर्को भिडियोमा म अर्को कुनै पनि अब हेरौँ के हुन्छ होइन। अर्को भिडियोमा पनि ल सायद हामी स्ट्रिङको बारेमा अथवा अरू डाटा टाइप्सको बारेमा चाहिँ हामी पढ्नेछौँ। र आजलाई यति नै। Thank you.